र हामी चाहिँ हाम्रै आफ्नै घरमा फलेको अर्ग्यानिक सुन्तला चाहिँ टिप्न गइरहेका छौँ। यस्तो बबाल फलेको छ कि सुन्तला है, ल बबाल छ।
यस्तो फलेको छ नि हौ।
ए भुइँबाटै सुन्तला टिप्दैछु अहिले चाहिँ।
डोरी त
एक तान, एक एक तान। एक तिन बोट चार बोटको चाहिँ टिपिसकेको छौँ अहिले चाहिँ। यो बोकेर रोडतर्फ लानुपर्ने हुन्छ। हाम्रो गाउँको अर्ग्यानिक सुन्तला चाहिँ ल
भिडियो पनि बढी छ।
खाम्रो। ल ल ल दाजु अरे लु है दाजु।
त्यो गडले सुन्तला बोकेर अब चाहिँ म रोडतर्फ जाँदैछु। 50 केजी जति चाहिँ छ होला। पिसाइयो यस्तै हुँदै ला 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 ला
भुट्टा
ल झरो।
है वादुङलाको चिजबिजहरू चाहिँ अब बोट बिरुवा हो, बिरुवा सानो सानो त।
टक्क यहाँ मात्रै मिठो
अनि यो डोको सानो छ त। अनि एक
सुन्तला चाहिँ अब गाडीमा चढिसकेको छ। आदरणीय दर्शकवृन्द नमस्कार अनि गुड मर्निङ भन्न चाहिँ आज विशेष गरेर हामी चाहिँ हाम्रै आफ्नै घरमा फलेको अर्ग्यानिक सुन्तला चाहिँ टिप्न गइरहेका छौँ। सुन्तला चाहिँ अब फुल्ने समय सिजन पनि भइसकेको छ। फागुनको आज चाहिँ 4 गते लागिसकेको छ। अब चाहिँ सुन्तला चाहिँ पुरै फलेको छ। अब चाहिँ यो फुल्ने समय भएको हुनाले अब अर्को साल फेरि फल्दैन, त्यही भएर चाहिँ अब हामीले टिप्न पर्ने हुन्छ। आज चाहिँ हामी टिप्दैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। आमा र दाइले यहाँ टिप्दै हुनुहुँदो रहेछ। अब हामी हेर्नेछौँ सुन्तला हाम्रो कति हुने रहेछ त। यो कुराहरूलाई चाहिँ आज हामी हजुरहरूसम्म चाहिँ समात्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सुन्तला चाहिँ यस्तो फलेको छ, हामीले देख्न सक्छौँ। यति ठुल्ठुलो दाना फलेको छ, बबाल छ। यो चाहिँ सुन्तला चाहिँ यस्तो देख्न सक्छौँ, एकदम लटरम्मै फलेको छ। यस्तो बबाल फलेको छ कि सुन्तला यस्तो छ। ट्याक्कै लाएर बबाल हाम्रो चाहिँ टिपाइ भइरहेछ। यता दाइ पस्दै हुनुहुन्छ, यता मम्मी हुनुहुन्छ, यता माथि मम्मी टिप्दै हुनुहुन्छ। यता चाहिँ यस्तो छ सुन्तला है। ल धमाधम टिपाइ भइरहेछ। मम्मी यता सुन्तला टिपाइ कडाइ भइरहेछ। आमा
ए बिहानै कडा एकदम खुसी नै टिपिरहेको छु नि हौ। यहाँ सुन्तला बेच्नु पाइएको छ, पैसा कमाउन पाइन्छ।
यसरी चाहिँ मम्मीले टिप्दै टिप्दै
खेती गर भने यसरी हुँदो रहेछ आम्दानी। किसानले पनि अब गरियो भने पैसा हेर्न पाइने भयो। खेतीपा ए के अरे बोट बिरुवा यसरी लाएर सुन्तलाबाट चाहिँ धेरै नै आम्दानी हुने रहेछ। अब लाउनुपर्छ छोरा हो अझै पनि।
हाम्रो आमा चाहिँ यहाँनिर सुन्तला धमाधम टिप्दै हुनुहुन्छ। यस्तो फलाएको छ सुन्तला, देख्न सक्नुहुन्छ, बबाल छ।
यस्तो फलेको छ नि हौ।
यो चाहिँ यो बोटमा चाहिँ यसरी मम्मीले चाहिँ टिपिराख्नु भएको छ अहिले चाहिँ, बबाल छ।
यति फेरि जोगाउनु पर्ने यसको भेटमा।
यो सुन्तला टिप्ने तरिका पनि फरक रहेको छ।
यो कस्तो राम्रो है,
टिप्न जानेन भने अर्को साल फेरि फल्दैन। यसलाई चाहिँ मजाले यो सुन्तलाको भेट्नामा चाहिँ सुन्तलाको भेट्ना मजाले चुटाउनु पर्ने हुन्छ। रह्यो भने चाहिँ अर्को साल नफल्ने पनि हुन्छ।
बोटमा रहनु भएन।
मम्मीले चाहिँ यसरी टिप्दै यहाँनिर बोरामा लगाइराख्नु भएको छ। हामीले देख्न सक्छौँ सुन्तला लटरम्मै फलिरहेको दृश्यहरू र यो फलेको फलाइहरू हामीले हेर्दै अवलोकन गरिरहेका छौँ। अहिले चाहिँ हाम्रो आफ्नै घर करेसो गुरेनमा फलेको सुन्तला बगानमा चाहिँ दर्शकवृन्द यता दाई जेठा दाईले पुरै टिपिराख्नु भएको छ। यस्तो बबाल फलेको छ सुन्तला चाहिँ यता हामीले देख्न सक्छौँ। बबाल तरिकाले फलिरहेको यो सुन्तला, लटरम्मै फलिरहेको सुन्तलालाई चाहिँ आज हाम्रो टिप्ने काम कार्य भइरहेको छ। एकदम जोगिएर टिप्नु पर्ने हुन्छ। काँडै काँडा हुन्छ, काँडाले चाहिँ अति घोच्ने गर्छ। यो चाहिँ अब अलिक सानो सानो रुख रहेको छ हाम्रो यो बिरुवा रुखहरू, त्यही भएर चाहिँ एकदम होसियारपूर्वकको साथ चाहिँ हामीले टिप्न पर्ने हुन्छ यो सुन्तलालाई चाहिँ। यसरी मम्मीले यो पल्लो बोटमा टिप्दै हुनुहुन्छ र यता यो बोटमा दाइले टिपिराख्नु भएको छ अहिले चाहिँ। यहाँबाट चाहिँ यसरी यो थुम्सेमा लाएर यहाँबाट चाहिँ बोकेर निकाल्नु पर्ने हुन्छ।
ल यो त्यहाँनिर खनाउनु पर्ने भयो।
खोइ दिन त म हटाउँछु।
ल ल यहाँ खुस्काउनु एकछिन है, यहाँ खुस्काउनु पर्छ नि त्यस्तो।
कताबाट के त्यो बाँधेको छ?
अनि नबाजी त फेरि अहिले झरिगयो भने घाटा पछाडिन्छ नि त।
ए यो चाहिँ सुन्तला यस्तो तानेर यसरी अड्काएर यसरी यस्तो कटले तानेर टिप्नेको लागि है यो आङ्कुसे चाहिँ
लु सबै भेट्छ छैन है यहाँ त।
यस्तो हो यसको सिस्टम चाहिँ। ल ए आमै हेर्नु छोड्नु है। ल बडामा यहाँ खनाउनुपर्छ। ल हामी बडा गर्दै यस्तो कटले टिप्नु पर्ने हुन्छ। म चाहिँ खनाउँदैछु, म चाहिँ खनाउँदैछु यहाँ सुन्तला। आहा सुन्तला हो बाल एक थुम्से बनाएर फेरि बोकेर निकाल्नु पर्ने हुन्छ
अलि एक थुम्से ल्याउनु।
एकछिन है। ल
यहाँ अल्झिदिएको।
एउटा चाहिँ यहाँ झरेर क्या अर्कितिरहेको छ कि काफेमा।
ए अल्झेको त्यो कुनै लाग्दैन हौ, भोलि झरिहाल्छ।
यो त किरा लागेको रहेछ, किरा लागेको रहेछ। यो चाहिँ किरा लागेर पुरै अफी झर्छ है। यस्तो किरा लागिरहेछ यहाँनिर, किरा लागिरहेको छ।
किरा लागेको त नलौ है।
यो चाहिँ किरा लागेको है, किरा लाग्यो।
कुनै बेसरा त्यस्तो हुँदैन।
सुन्तला चाहिँ फेरि सानो सानो चाहिँ छैन है, बबाल बबाल दानाहरू रहेको छ सुन्तलाको चाहिँ हामी देख्न सक्छौँ। यस्तो खतरा फलाएको छ।
यता हेर्दा त पुरा लाग्नु थालेको छ मजाले। झक्यो हौ यिनीहरू।
यो चाहिँ हाम्रो बस्तीको गोठ हो ठाउँ। यो चाहिँ मलखाडी, यहाँको मलले गर्दा पनि हो यो चाहिँ सुन्तला चाहिँ अति धेरै फलिरहेको छ यो बोटहरूमा चाहिँ।
यो टिप्नु लागेको म भेट्ने
आङ्कुसेले तान्नु मिल्दैन, भतेरले तान्नु न बनाउनु अरे त यस्तो छ है।
मिल्छ नि फेरि चोक्दा नि गाह्रो क्या यसो भेट्नु। कत्रो कत्रो छ नि हौ सुन्तला त।
मम्मी यहाँ टिप्दै हुनुहुन्छ, टपक टपक बबाल छ नि यो त, यस्तो छ।
यो हेर त, यो कस्तो दामी छ है। आगो झन् फल्छ अहिले यो बिरुवा बोट हो।
करिब यो हाम्रो कति 2 वर्ष 3 वर्ष भयो भर्खर फल्न थालेको।
3 वर्ष भयो, अहिले चाहिँ धेरै फलेको।
यो चाहिँ हाम्रो सुन्तला चाहिँ रोपेबाट हामीले यो फल्न थालेको चाहिँ 3 वर्षदेखि लगभग 4 वर्ष टेक्दैछ।
3-4 वर्ष भयो भनौँ न।
यो अहिलेको समय, अहिलेको साल चाहिँ यस्तो दामी फलाएको छ, बोटै हाँगै भाँचिने गरी चाहिँ यसरी देख्न सक्छौँ। लटडाम्मै झुप्पा झुप्पा एकै ठाउँमा 5-7 झुप्पासम्म चाहिँ यसरी फलाएको छ।
9-10 वटासम्म पनि फल्छ।
अनि 9-10 वटासम्म फलाएको रहेछ एउटै हाँगामा, एकै ठाउँमा चाहिँ झुप्पै यस्तो फलाएको छ यो सुन्तला चाहिँ।
यसरी फल्छ भनेर सोचेकै थिएन।
जस रोपेर स्याहार गरेर मलजल गऱ्यो भने चाहिँ फल्दैन भन्न सकिँदैन, बबाल फल्ने रहेछ। हामीले योभन्दा पहिलेको समयमा चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ यो ठाउँमा यसरी सुन्तला फल्छ भनेर चाहिँ सुन्तला रोप्ने गरेका थिएन। गाउँमा चाहिँ प्रायः सबसेभन्दा पहिले चाहिँ हाम्रै बाउले यो बिरुवा लिएर चाहिँ रोप्नु सुरु गरेको थियो र अहिले चाहिँ यो फल्नु थालिसकेको छ। योभन्दा पछि पछि रोपेको बिरुवाहरू पनि अहिले चाहिँ गाउँतिर सबै फल्न थालिसकेको छ। यो तल्लो घर चाहिँ हाम्रो साइला देवाको घर हो। शीतले पुरै टिन जस्तो देखिरहेछ। लड्छै छोरी लड्छै।
यहाँ त कति दाना छ? 10-11वटै रहेछ नि।
यसमा 10वटा एउटै झुप्पामा 10वटा सुन्तला आमामा यस्तो फलिरहेछ।
11वटा। ए राम राम राम।
ल म चाहिँ ट्याक्कै लाएर यी भुइँबाटै सुन्तला टिप्दैछु अहिले चाहिँ।
सबैतिर चाहिँ
यहाँ दाइले टेक्नुभयो, त्यही भएर नुहाएको छ।
अस्ति नै भए चाहिँ 30 क्यारेट जति।
यस्तो तरिकाले टिप्नु पर्ने हुन्छ घुमाएर।
यो नि हो तिनीहरूको कति खाइन्छ कति
यो लुछियो भने अर्को साल फेरि नफल्ने हुन्छ। यसलाई चाहिँ यसरी घुमाएर टक्कै टिप्नु पर्ने हुन्छ। यो भेट्न चाहिँ रहिनु भएन। यो सुन्तलाको चाहिँ टिप्ने तरिका पनि यो फरक रहेको छ।
औँलीको जेलाइमा
यस्तो पाराले टिप्नु पर्ने हुन्छ। सुन्तला चाहिँ बबाल टिपाइ भइरहेछ मेरो चाहिँ, टक टक लाएर। म पस्छु अहिले, सक्नु भएन भने
नसक्ने रहेछु।
म आउँछु।
फेरि खुट्टाहरू यस्तो गर्दा पनि दुख्छ कि नसक्छ भएर
वाउ, फेरि अब हामी अर्को बोरा पनि झार्दैछौँ यहाँबाट। दाइले टिपेको अर्को झारिसकेर नि फेरि अर्को हामी झार्दैछौँ। यहाँ मम्मीले अर्को बोरा पनि बनाइसक्नु रहेछ।
डोरी त खुट्टो मेरो त ठुलो भयो।
यस्तो खटले यहाँ खनाउनु पर्ने हुन्छ। एकछिन चाहिँ सकिन्छ।
हाल्नु
यसरी बोराबाट खनाउनु पर्ने हुन्छ। छम्सेमा सुन्तला चाहिँ कस्तो झर्दैन त। अब चाहिँ म यसलाई बोकेर माथि राख्ने ठाउँ लाँदैछु। बोक्नु सक्छु कि सक्दिनँ हेरौँ, ट्राई मारौँ। यो कटको छ सुन्तलाहरू चाहिँ।
सबैतिर पुग्छन्,
गरम पो हुन्छ त,
गरम हुन्छ नि।
सकिँदैन कि के हो।
बारे राबो झारेको थियो, कता राख्यो नि राबो?
हजुर।
तान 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 तान, एक तान, एक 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 तान,
म त कहाँ
एक तान,
ए ल नहुने, ए लु भएन भएन, झन् लडिगयो।
पसेको छ नि त
पख पख,
अग्लो ढुङ्गामाथि राख्नु पऱ्यो।
ढुङ्गामा।
ओ त्यहाँ ढुङ्गाको चेपमा अल्झिएछ नि त,
ए
झन्डै उतारो पारिसक्यो।
त्यो ढुङ्गाको चेपमा अल्झिएछ बिट, अनि पसिरहेछ, त्यही भएर
सबै पसेछ नि, बिट अड्केछ नि त, पुरो बिग्रेछ।
छेउमै हालेछ नि त ट्याप्पै।
चल्नुहुन्छ।
ए ओजन त छैन कि क्या हो?
खासै छैन अब ओजन।
बोक्छ भइसकेछ।
आया, सुन्तला चाहिँ यसरी बोक्नु पर्ने हुन्छ। गाह्रो छ, गरम र खाने।
के लिनु आएर
त्यताबाट निस्कनु पर्ने हुन्छ। अब चाहिँ म बिसाउने ठाउँ आइपुगिसकेको छु। दामी पाराले पक्रिनु दाइ, कतिको किप्पर रहेछ बुढो जमानाको। ए कराइ रहेछ।
के परै रहेछ।
सुन्तला फ्याँकेको छु त सब भिडियो हालेर चाहिँ अब
खानुपर्छ नि एक दुईवटा त,
साह्रै स्वादिलो छ क्या सुन्तला अहिलेको यहाँ,
सुवादिलो है। लास्टै धेरै छिपेछ, रस बसेछ है, गुलियो नगुलियो।
साह्रै रसिलो छ। रुख बाटोमा लगाएको सुन्तला अरूको भन्दा धेरै रसिलो हुन्छ क्या।
त्यो पनि हो, घमाइलो पनि, माटो अलिक चिम्टाइलो पनि, त्यही भएर होला। दाइ चाहिँ सुन्तला
सानो केसा ठुल्ठुलो छ।
खाँदै स्वाद लिनुहुँदैछ। जे होस् अहिले आइपुग्नु भएछ दाइ पनि। अनि यस्तो छ सुन्तला टिपै छ। अब म चाहिँ यहाँनिर पस्नुपर्ने हुन्छ, मम्मीले सक्नु भएन, मम्मी झर्दै हुनुहुन्छ। अब म पस्नुपर्ने हुन्छ यहाँ टिप्नलाई पुरै।
बोटबाल झरेर फुटेको सुन्तला तापिरहेको छु।
चाहिँ म यहाँ सुन्तला टिप्नु रुखमा चढिसकेको छु। मम्मी चाहिँ झरिसक्नु भएको छ, नभेट्ने भएर मम्मीले सक्नु भएन, त्यही भएर म चाहिँ अब टिप्दैछु। मेरो पालो ट्याक्क लाएर खै थाप्नु त। यस्तै छ सुन्तला टिपाई। एक दुईवटा त मुख भिजाउनुपर्छ चैत वैशाख चैतको खडेरीतिर। यता छ, अब चाहिँ यता माथि चढ्नुपर्ने हुन्छ। यहाँ माथि काँडै काँडा छ, यस्तो काँडा हुन्छ जोगिएर टिप्नुपर्ने हुन्छ। घोचेर फेरि बिजोग बनाउँछ यसले चाहिँ। यता छ काँडा चाहिँ उल्कै छ यार, मार्ने हो भने। सुन्तलाको रुखमा त मलाई खास त पस्नै मन लाग्दैन को।
यो काँडा चाहिँ
काँडा काँडा चाहिँ खुड्काइदिनु दाइ। यस्तो छ। अब चाहिँ सुन्तला यता छ है, टिप्नु पर्ने हुन्छ। मम्मीले सक्नु भएन, ट्याक्क ट्याक्क लाएर म टिप्दैछु रुखमा। तर यो सानो बिरुवा भएर टेक्ने हाँगाहरू कमजोर छ, भाँचिन्छ भन्ने टेन्सन छ। यो हाँगा त लुछिएको रहेछ नि त, के भन्नु अरे, छैन रहेछ नि त, यो हाँगा लुछिसकेको रहेछ।
यो ठाउँ त छ।
यस्तो छ, दामी पाराले सुन्तला टिपाइ भइरहेछ साथीहरू, दर्शकबिन।
भरेनको चाहिएको हौ।
टिप्दै यसरी यहाँ बोरामा लाउनु पर्ने हुन्छ। ल फेरि अब हाम्रो अर्को बारी पनि, अर्को थुम्से पनि बोरिएर हामीले लाने काम भइरहेछ। दाइले चाहिँ निकाल्दै हुनुहुन्छ पोकटले। कति 3 थुम्से भयो, 3 भारी। अघि 2 गोप्टाइसकिएको छ, अब अर्को भारी हो यो। यसो यसरी राख्नुपर्ने हुन्छ। अब चाहिँ उता परतिर चाहिँ हामीले टिपिसकेको छौँ, अब यतातिर टिप्नुपर्ने हुन्छ। यतातर्फ ट्याक्कै यिनीहरूमा यता यो पल्लो पल्लो छेउको बोट चाहिँ हामीले टिपिसकेका छौँ। घर चाहिँ यता छ, घरै बाङ्गो देख्छु त म त होइन, के भो। यतातिर पनि छ, यता पल्लोपट्टि पुरै टिप्नु बाँकी नै छ अझै। अब हामी यता सक्दै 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 यतातर्फ जाँदैछौँ। यस्तै छ सुन्तलाहरू फलाइ, अझ यो कम कम टिपेर अझै यो पातलो भइसकेको सुन्तलाहरू यतातिर देख्न सक्छौँ। पुरै यो बोटहरूमा अब टिप्नु पर्ने हुन्छ फेरि। सरार लाएर टक्कसँग यता यो झ्याङतिर पुरै सुन्तला लटरम्मै फलिरहेको छ। अब यिनीहरूलाई सब टिप्नुपर्ने हुन्छ आज चाहिँ हामीले यो बोटहरूलाई। यता परतिर दाइ मम्मीले टिपि नै राख्नु भएको छ। अब यस्तै हुँदै फेरि सट्ट लाएर यतातर्फ यो सब बोटमा टिप्नुपर्ने हुन्छ। अनि माथि माथि उतापट्टितिर पनि छ अझै टन्नै छ। लगभग हामीलाई 12-1 बजीसम्म चाहिँ लाग्छ होला भन्ने लागिरहेको छ यो सुन्तला टिप्नलाई चाहिँ। अब म चाहिँ यो बोटमा चढ्नु पर्ने हुन्छ टिप्नलाई। यसमा पुरै यो लहराहरू पनि पसेको छ, सबै निकाल्नु पर्ने हुन्छ। म चाहिँ अब यो बोटतर्फ पस्दैछु फेरि। टुप्पा टुप्पामा चाहिँ खत्रै छ है सुन्तला चाहिँ, तल तल चाहिँ छैन खासै, माथि चाहिँ फेरि बबाल छ।
अहिले अस्ति नै टिपेर पो त।
अब म यो बोटतर्फ चढ्दैछु टिप्नको लागि। अहिले चाहिँ हाम्रो सुन्तला टिपाइ धमाधम भइरहेको छ। अहिले चाहिँ हामीले 5-7वटा बोट चाहिँ टिपिसकेका छौँ। अहिले अब फेरि यो बोटमा टिप्ने काम भइरहेको छ। ट्याक्कै लाएर यहाँ दाइले टिप्दै हुनुहुन्छ, म यतातिर छु यो बोटतिर, म यता पस्दैछु। यतातिर पुरै छ, यो माथितिर जानुपर्ने छ। काँडै काँडा, काँडाले घोचेर पुरै गाह्रो बनाइसकेको छ यो बिरुवा सुन्तलामा चाहिँ। काँडा अति धेरै हुने भएको हुनाले घोच्नु चाहिँ अति धेरै घोच्ने रहेछ, गाह्रो भइरहेछ टिप्नलाई। बब्बाल हामी सुन्तला टिपाइ भइरहेछ हाम्रो चाहिँ। अहिले चाहिँ यता माथितिर चाहिँ मेरो गाउँ बस्तीहरू हो, यता बस्तीहरू यता माथि माथितिर छ। अनि योभन्दा माथितिर यो डाँडा वन पहाड रहेको छ। अहिले चाहिँ यस्तै छ गाउँठाउँमा। जस अहिले बसाइसराईको कारणले गर्दाखेरि गाउँघरहरू रित्तिँदै गइरहेको अवस्था छ। त्यही भएर पनि गाउँ बस्तीहरू धेरै रित्तिसकेको छ। त्यही भएर वनपाखा धेरै फैलिसकेको छ। आजभोलि चाहिँ बाँदर चरा मुसाहरूले चाहिँ अति धेरै दुःख दिने पनि गर्छ। कतिपय ठाउँमा चाहिँ बसाइ सर्नै पर्ने बाध्यता पनि भएर बसाइ सराई पनि गएको अवस्था छ बाँदर र चरा मुसाहरूले दुःख दिएको हुनाले। तर हाम्रोमा चाहिँ त्यति धेरै दुःख चाहिँ दिएको छैन, र पनि अन्ततिर चाहिँ त्यस्तो पनि भइरहेको छ, हाम्रोतिर चाहिँ छैन। अहिले चाहिँ हामी यस्तै हो गाउँघरमा ट्याक्कै अब यो खेतीपाती गर्ने, सुन्तला रोप्ने, स्याहार्ने, अब यो फल्न थालेपछि यो सुन्तलाले आम्दानी दिन थाल्छ, त्यसको आम्दानी लिने बस्ने काम भनेको हाम्रो त्यही हुन्छ। कृषक हो हामी चाहिँ एकदम, त्यही भएर यस्तो छ। सुन्तला चाहिँ बबाल टिपाइ भइरहेछ। अब यस्तै यतै टिप्नु पर्ने हुन्छ। म चाहिँ कडै कडा छ, यो माथि बसेर भिडियो बनाउनु पर्ने पर्थ्यो, तर भिडियो चाहिँ बनाउनु नमिल्ने भएको हुनाले म चाहिँ भिडियो बनाएको छुइनँ। सुन्तला टिप्दैछु यसरी, बोरालाई यसरी लिने, यो बान्ने डोरी, अनि ट्याक्क बोरामा लाउने, फेरि झार्ने तलबाट, अनि त्यसपछि थुम्सेमा लाउने, पराल लगेर थुपार्ने काम चाहिँ हाम्रो भइरहेको छ अहिले चाहिँ। हामीले चाहिँ सुन्तला टिप्दै थियो, सुन्तलाको बोट चाहिँ अब सिक्रै बनाइसकिएको छ। यतातिर टिप्दै हुनुहुन्छ दाइले, अब यता माथितिर बाँकी रहेको छ, माथि अब यति छ अझ। अब चाहिँ भोक लाग्यो, बिहानको काम लगभग सकियो, अब खाना खानुपर्ने हुन्छ। खाना खाए पछाडि फेरि हामी सुन्तलाकै बोटतर्फ लाग्नेछौँ। अहिले चाहिँ सुन्तलाहरू यस्तै हो, पुरा थुम्सेमा बोकाइ भइरहेछ, यस्तो छ। यो साल चाहिँ अलिक कमै छ, अर्को साल चाहिँ योभन्दा अझै धेरै फलाउने सोच छ। अब यसको लागि धेरै फलाउनको लागि मलहरू लाउनु पर्ने हुन्छ, त्यही भएर ट्याक्क अब टिपिसक्यो। अब मलजलको व्यवस्था गर्नुपर्ने हुन्छ। यहाँ परानेरी राखेको ठाउँमा कति भयो त हेरौँ। हाम्रो सुन्तलाको थुप्रो उतातिरै पुरै सिक्रा बनाइसकिएको छौँ। यतातिर पनि छ सुन्तला टिप्नै बाँकी छ, यता यो बोटभन्दा माथितिर पनि बाँकी छ। यति भइसकिसकेको छ ट्याक्कैतिर अझ टन्नै छ बोक्नु बाँकी, टिप्नु बाँकी। अब सबै रास हामी हेर्नेछौँ कति हुने रहेछ त टिपिसके पछाडि। ल हामीले चाहिँ अहिले चाहिँ अब यो सुन्तलाहरू चाहिँ टिपिसकेको छौँ। टिपेर चाहिँ यहाँ यसरी हामीले थाक लगाएर राखेका छौँ, देख्न सक्छौँ यति भएको छ। कति हुन्छ अब यो बोकेर रोडतर्फ लानुपर्ने हुन्छ। यो चाहिँ दामी छ। अब चाहिँ ल सुन्तला टिप्ने काम चाहिँ सकिसकेको छ आजको चाहिँ हाम्रो चाहिँ। अब चाहिँ हामीले सुन्तलाहरू टिपिसकेको छौँ। अब चाहिँ टक्क रेडी गरेर अब गाडी आउँदैछ, गाडी भएको ठाउँसम्म रोडसम्म निकाल्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ थुपारेको थियौँ हामीले, यसरी डोकामा लाउँदैछौँ। यहाँनिर भाउजूले चाहिँ लाउँदै हुनुहुन्छ सुन्तला। टक्क र एक एक डोका चाहिँ बोकेर लानुपर्ने हुन्छ। यति रास छ हाम्रो, कति क्रेट हुन्छ त्यो चाहिँ अब थाहा छैन, अहिले भरे क्रेटमा लाए पछाडि नै थाहा हुनेछ। सुन्तला चाहिँ अब हाम्रो दनादन डोकामा लाएर बोक्ने काम सुरु हुँदैछ अहिले चाहिँ। यस्तो छ हाम्रो गाउँको अर्ग्यानिक सुन्तला हो। अब धरानतिर जस सहरवासीहरूलाई, सहरतिर बस्नेहरूको लागि चाहिँ हामीले पठाउँदैछौँ है। गाडीको गाडी खानुको लागि रेडी हुँदै गर्नु होला, आउँदैछ धरान इटहरी झापातिर चाहिँ सुन्तला, हाम्रो गाउँको अर्ग्यानिक सुन्तला आउँदैछ है। लानु छ ल, सकिँदैन होला धेरै भाउजू, धेरै सकिँदैन होला। त्यति नै हुन्छ यो थुम्सेमा
अहिले है हुनुहुन्छ
को ओ केटा आइज आइज जाने बेला ठिक्क अब
अझ मेरो भाइ कहाँ जानु हुने दिल्ली जाने
डोका बोकेर नि। त्यहाँ एउटा डोका बोकेर आइज, ठिक्क जाने बेला भइरहेछ। डोका बोकेर केटो ठिक्क बोक्ने, सुन्तला बोक्ने बेला आएछ। सुन्तला चाहिँ अब यसरी कस्तो सक्दैन यस्तो सुन्तला हामी।
अरे फेरि भतिस फेरि क्यामेरा तेर्साको
ल खा खा सुन्तला खाने भने केटा, अब अन्तिम चरण हो, खाना हो नफुटे।
फुटेको त छैन होला नि।
ल धनाधन हाम्रो चाहिँ अहिले चाहिँ सुन्तला चाहिँ अब टिपिसकेर दर्शकबिन डोकामा लाउने काम भइरहेको छ। तराईतिर हाम्रो गाउँको अर्ग्यानिक सुन्तला चाहिँ ल है दर्शकबिन गर्दैछौँ। यो अर्को थुम्सेमा भरेर आज चाहिँ हामी तिनजनाले दनादन बोकेर लानेछौँ यो सुन्तलालाई चाहिँ रोडतर्फ।
ए दुई छोडेर
एकजना उठ्छ फेरि अर्कोजना।
हाम्रो चाहिँ अहिले यो दनादन डोकामा लाउने कामै भइरहेको छ। हामीले दुईवटा थुम्से, दुईवटा डोका, चारवटा डोकामा चाहिँ लानेको लागि तयार गर्दैछौँ। अघि चाहिँ तिनजनाले मात्रै लाने भनेको ठिक्क भाइ आइपुगेछ। भाइ, म, दाइ, भाउजू भएर चाहिँ अब हामी यो सुन्तलालाई रोडतर्फ लाँदैछौँ। कस्तो बाटो लानुपर्ने छ त्यो बाटोहरूलाई नि हामी देखाउनेछौँ। रोडसम्म पुगिन्जेल लगेर आज चाहिँ टक्क यस्तो छ। घर छेउमा रोड नहुनुको बेफाइदाहरू भनेको यस्तै छ। डोकामा यसरी बोक्नुपर्ने हुन्छ।
घरमाथि रोड चाहिँ होइन, फेरि
रोड चाहिँ घरमाथि छ, घरमा छैन, के गर्नु, यस्तै छ अवस्था दर्शकबिन। त्यही भएर हामी चाहिँ यहाँ अब रोडतर्फ गाडी आउनेसम्म लानुको लागि चाहिँ तयारी गरिरहेका छौँ आजको यो हाम्रो सुन्तलालाई चाहिँ।
भिडियो पनि बढी छ होइन।
दुई डोको बढी छ होला।
बढी हुन्छ दुई डोका त यत्रो छ नि। अब चाहिँ हाम्रो यो सुन्तला
ए खौली हो, म त यस्तो रहेछ डिल भनेको
बोकेर निकाल्ने काम हुँदैछ।
र पो होइन, किन यत्रो हुँदैछ भन्छु नि।
र त यहाँनिर यस्तो थाम्दैछ कि यसले काठ रहेछ होइन यहाँ। र त म त हो त्यो हो
अब चाहिँ
यो उठाउन, यो भारी
ल ल म बोक्छु लु।
ल
उठाइहाल त।
अब चाहिँ भारी बोकेर जानुपर्ने हुन्छ। एकछिन है, टाउकोमा लाउनु त पाऊँ न।
दाजु के भन्छ?
ल
ल ल ल दाजु अरे, लु है दाजु।
कस्तो साह्रो झुक्किएको कि म त खत लागेको थियो।
हो त्यो भनेर रहेछ उसले के
डिल भनेको पनि
यस्तो कटले सुन्तला बोकेर अब चाहिँ म रोडतर्फ जाँदैछु, पछाडि पछाडि भाइ आउँदैछ। अब हामी चारजना भएर चारैजना जाँदैछौँ।
हो
ए
ए बिस्तारै, के भयो के भयो,
भित्तामा बिछाउ न,
सक्छु सक्नु त
पर भित्तामा बिछाएर।
भित्र निस्कनु न।
पुग्छ। यो त पुरा हालिन्छ नि यतिकै तन्कियो पनि।
यसरी ल ल ल जाउँ है जाउँ है। हामी दुईजना चाहिँ लाग्दैछौँ अब रोडतर्फ। यो कसले सुन्तलाको भारी बोकेर।
लामो छ लास्टै लामो हुन्छ नि त।
दर्शकबिन यस्तै छ, यस्तै हुँदै जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ तेर्सै तेर्सै चाहिँ पर धानको कुनी हो, धान यसरी राख्ने गरिन्छ कुनी ल्याएर। हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ।
आमामा पेनमा त कस्तो मजा लागेको छ त।
बाटो चाहिँ अलिक सानो सानै रहेको छ, यस्तो हुँदै जानुपर्ने हुन्छ। सब्जी बारी है यता चाहिँ हाम्रो एकदम मजाले फुलिरहेछ यो रायोको। यता लसुनहरू हो यो अग्लो अग्लो बोटो यो देखेको यो तल्लो ज्याङ चाहिँ सुकमेलको बोटो, फेरि यो तलतिरको चाहिँ यो चाहिँ रायो हो, बबाल फुलिरहेछ। यस्तो हुँदै
हो रहेछ डोरी नै अति लामो भएछ, डोरी नै लामो।
यस्तै हुँदै जानुपर्ने हुन्छ। सरर दोरी नाम्लो लामो भएछ, अघि मिलाउनु पर्छ नि त नि। यो कटले जाँदैछु म चाहिँ, भाइ पछाडि आउँदैछ। यस्तै हुँदै जानुपर्ने हुन्छ। तेर्सै तेर्सै हो, मुइया पराएर चाहिँ अलिकति उकालो उक्लनु पर्ने हुन्छ। यो पारीबाट आएको रोड हामीले देखिरहेको छौँ। यो पारी यस्तै हुँदै आउने रोड हो, गाडी आउने हो। यो पारी देखेकै रोडपट्टिबाट चाहिँ ट्याक्कै ल्याएर यो चाहिँ दाउरा है, दाउरा काटिसकिएको छ अहिले चाहिँ। यसपालिको लागि अब बर्खाको लागि अर्को सालको लागि तयारी ठ्याक्क यस्तो हुँदै जानुपर्ने हुन्छ।
हजुर
सरर
हजुर कहाँ कहाँ चाहिँ निकाल्छ
यहाँ वर हो भाउजू, हाम्रो त रोडमा गाडी त घुमाएर ल्याइहाल्छ नि यहाँनिर।
डोरी म घटाउँछु।
यहाँबाट चाहिँ अलिक उकालो उक्लिनु पर्ने हुन्छ हामी। यो माथिल्लो रोड रहेको छ, अस्ति हुँदै सररसँग गाह्रो छ। सुन्तलाको भारीले किच्चायो, लगभग 50 केजी जति चाहिँ छ होला अनुमानमा। गाह्रो छ, यस्तो निक्लाउनु पर्ने हुन्छ। म चाहिँ अब रोडै छेउ आइपुगिसकेको छु। आमामा बाटो चाहिँ अलिक अप्ठ्यारो छ यहाँ चाहिँ, बिस्तारै निक्लाउनु पर्ने हुन्छ। मिस्टेक भयो भने लड्न सकिन्छ। झन्डै लडेँ त बाबा। म चाहिँ ट्याक्कै रोड आइपुगेको छु। सुन्तला चाहिँ यहाँ बिसाउनु पर्ने हुन्छ। हाम्रो चाहिँ यतातिरै बिस्तारै लाएर बिसाइयो भाइ। सुन्तलाको भारी लिएर बिसाइसकेको छौँ। म चाहिँ यहाँनिर एक डोका गाडी अहिले यहीँ आउँछ, यहीँबाट भरेर लानुपर्ने हुन्छ। यस्तो छ। कताको केटो भाइ चाहिँ यताबाट यहाँ चाहिँ अलिक बाटो अप्ठ्यारो रहेको छ। यस्तो हुँदै केटो पर थियो, कहाँ आउँदैछ, आउँदो रहेछ।
यताबाट आउँदै हुनुहुन्छ भाउजू र भाइ चाहिँ आउँदैछ, दुईजना दाइ आउनु भएको रहेनछ। यसरी सुन्तलाको भारी लिएर गरमै छ भारी भाउजू,
अब सुन्तलाको भारी के होइन
सुन्तलाको भारी कतिको गर्छ केटा?
यो पछि हामीले यहाँबाट सस्तोमा बेचिन्छ, पर पुगेर यही महँगोमा खानुपर्छ होइन।
हो
जुस
यस्तै हुँदै यो चाहिँ दाईहरूको बाख्रा खोर हो, बाख्राको खोर रहेको छ। यसरी ल्याउँदै हुनुहुँदैछ भाउजू र भाइले चाहिँ सुन्तला। बिस्तारै निक्लिनु ल, बाटो अप्ठ्यारो छ, चिप्लिन्छ हो, त्यताबाट आउनु के तान्नुपर्छ बिस्तारै। ए ला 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 ला
लड्नुहोस् है भोटसा भाँचिएर होइन।
ल झरो
बस बस छोड, अहिले टिप्नुपर्छ, एउटा झरिहाल्यो।
दिदीहरूले पर राख्नुभएको।
पर राख्नु छ, पर भन्नु थियो, अब पर कता लाने होइन, बाटो यहीँ छ।
पर पनि कहाँ
एकछिन पक्ने आउँछु म, अठाउन आउँछु आउँछु यता। अब चाहिँ हाम्रो चाहिँ यो सुन्तला सकिसकेको छ, टिन डोका ट्याक्कै छ।
भोटि झार्नै भएन होइन। तर अहिलेको सुन्तलाहरू धेरै हाई तुला हुने रहेछ है।
अब यो टिनटालाई लगेर जानुपर्ने हुन्छ, गाडी पनि आइसकिसकेको छ।
पहिलाको
अनि चाहिँ हामी क्रेटमा भर्दै गाडीमा लोड गर्नुपर्ने हुन्छ।
हाम्रोमा त आएको
हाम्रो चाहिँ अब यो सुन्तला बोक्ने काम चाहिँ सकिसकेको छ। अब अन्तिम अहिले लाँदैछौँ, अब गाडी पनि आउँदैछ, अब चाहिँ गाडीमा लोड गर्नुपर्ने हुन्छ। ट्याक्क भाइले लगिरहेछ, भतिज अगाडि गइसक्यो, दाइ पछाडि आउँदै हुनुहुन्छ, म पनि अब जानेछु। अब चाहिँ हामीले यो सबै सुन्तला बोकिसकेका छौँ। खाङराङमा एक खाङराङ छ यहाँनिर चाहिँ। ल यस्तो हुँदै ट्याक्क
अब यस्तो छ है वाब्दुङ लगाएको चिजबिजहरू चाहिँ अब बोट बिरुवा हो, बिरुवा बोटहरूमा फलाइहरू यस्तै छ, फर्स्ट फर्स्ट फलेको बोटहरू।
सुन्तला यस्तै छ हाम्रो ट्याक्क लाएर यतातिर यता यता यता
आगोतिर त यो काठको फलायो भने त अलिक टोक चाहिँ हान्नुपर्छ होइन। सानो सानो त भइदिन्छ हुन्छ।
पाँचवटा चारवटा सानो सानो अनि ठुलो खाङराङ एउटा 5 टोका छ। यस्तै छ। अब चाहिँ यहाँ गाडी आइसकेको छ पर, गाडीमा लोड गर्नुपर्ने हुन्छ। ल सुन्तला बोकिसकेर हामी चाहिँ यहाँ यो सुन्तला ल्याउन आएको गाडीतर्फ गइरहेछौँ।
सबै सुन्तला बेच्न आएछ त घर घर,
यहाँनिर चाहिँ ट्याक्क गाडी आइसकेको छ हाम्रो यो टर्निङमा चाहिँ घरदेखि माथिल्लो यो तल हो मेरो घर चाहिँ, यहाँनिर ट्याक्कै आइसकेको छ गाडी।
सुन्तला बेच्न सबै आएछ त घर घर त होइन।
अब यो गाडीमा सुन्तला हाल्नुपर्ने हुन्छ। सरारा सँगले यस्तो छ, यहाँ लाउँदै हुनुहुन्छ दाइहरूको, कति रहेछ हेरौँ। ला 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 सुन्तला बोक्नुलाई पुरा यस्तो बनाएर बोक्नुपर्ने रहेछ यो चाहिँ फेरि, नत्र कुच्चिन्छ नि त।
यहाँ छेउमा
ए हालिसकेको
हो त्यो
कति अहिले भाडा चाहिँ उको?
यस्तो छ।
20,000।
त्यही 20वटा त्यही नभनी जान्छ। त्यसरी राख्नु।
किन सुन्तला खानु
यो पनि मलाई गाडी लोड उता भ्याउँदैन, 20,000ले पनि भ्याउँदैन। हामी काठमाडौँ 40,000 लान्छ।
यसो भन्नु हुन्छ।
ल अब चाहिँ हाम्रो यहाँनिर यो सुन्तला क्रेटमा भर्ने काम भइरहेको छ।
यो चाहिँ फेरि मिठो त अब मिठो हुन्छ नि,
यहाँ चाहिँ यसरी
मिठो छ डेन्जर।
सबैले खान्छ, तल धोतीले मिठो भन्दैन।
ट्याक्क यहाँ मात्रै मिठो हो। यहाँ चाहिँ हाम्रो सबै सुन्तला भर्ने काम भइरहेछ, सबैजना यहाँ यसरी आउनुभएको छ।
अस्ति अलिक अगाडि बोलाउनु अनि एक तालमा यत्रो लियो भने त नि ल ल छोड न, म थाम्छु, छोड न।
ल्यायो भने त अनि मान्छे कति डल्लो है।
सुन्तला चाहिँ अब गाडीमा चढिसकेको छ, 15 क्रेट ट्याक्कै गाउँबाट जाँदैछ हाम्रोतिरबाट चाहिँ अहिले। आजको यो भिडियो के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। साथै लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु। फेरि फेरि नै हजुरहरू सामु म यस्तै भिडियो ल्याउने कोसिस गर्दै उपस्थित हुनेछु।